के यहाँ चाहिँ कस्तो छ भने यो पुल, यो चाहिँ 5 नम्बर र 8 नम्बर पोखरा महानगरपालिका वार्ड नम्बर 5 र 8 जोड्ने यो पुल हो होइन। यो फिर्के खोलामा रहेको पुल। अनि हिजो एकदमै ठुलो अविरल वर्षाको कारणले गर्दाखेरि यहाँ यस्तो भएको छ, तपाईँले देख्न सक्नुहुन्छ होइन साथीहरू। र यहाँ मान्छेहरू हेर्न पनि आउनुभएको छ, प्रहरीहरू पनि आउनुभएको छ होइन। म तपाईँलाई यहाँको स्थिति कस्तो छ म तपाईँलाई टक्क देखाउँछु होइन। यो पुल कसरी भत्किएको छ त्यो पनि देखाउँछु। अनि यो पुलको स्थिति यस्तो छ साथीहरू, अहिले हेर्न सक्नुहुन्छ है। यो चाहिँ फिर्के खोला हो, फिर्के खोलाको पुल। अहिले यो चाहिँ पुरै बाटो पुरै बन्द छ, यताबाट आउने पुरै बाटो बन्द छ। यो चाहिँ पोखरा महानगरपालिका 5 नम्बर वडा नम्बर 5 र वडा नम्बर 8लाई जोड्ने पुल हो यो। र अहिले यसको स्थिति यस्तो छ है। अनि खोलाले लगेर यस्तो भएको छ, तपाईँले देख्न सक्नुहुन्छ। यतापट्टि घरहरू पनि एकदम जोखिममा जस्तो देखिन्छ, सबैले देख्न सक्नुहुन्छ। पछाडिपट्टि एकदमै जोखिम जस्तो देखिन्छ है। एकदम यसको धरातल एकदमै कमजोर जस्तो छ, तपाईँले त्यसै पनि यहाँ देखिन्छ। र यो ढलान पनि एकदमै पातलो है। अनि यसको धरातल भूबनोट पनि एकदमै सानो भएको कारणले गर्दाखेरि नि यसलाई लगको हुनसक्छ। र यो पुल पहिले हस् हस् ओके ल।
के त बन्दै भयो त।
यता पनि त त्यो रिक्स भयो, यत्रो घरहरूलाई पनि रिक्स छ, यो घरलाई त्यस्तै रिक्स छ। मान्छेहरूले आफैले बनाए जस्तो त्यत्तिकै घर बनाए जस्तो रहेर बनाएको छ। माटाको गाह्रो रहेछ कि तै पनि। ओके,
हजुर, स्याङ्जातिरको हो, चलिरहेको मेरो मासु पनि छ कि।
हेर्दाखेरि नि माटाको गाह्रो जस्तो छ, तपाईँले देख्न सक्नुहुन्छ होइन।
हजुर, स्याङ्जा हो। अनि यो मेरो।
यहाँ यो रडहरू पनि एकदमै सानो सानो रडहरू, अनि तलपट्टि कुनै पनि बिम पनि छैन, कुनै प्रकारको केही पनि नभएको कारणले गर्दाखेरि यो भत्केको हुनसक्छ होइन। र यो फेरि भत्किनु पनि सम्भावना एकदमै देखिरह। र यो घर हेर्नुहुन्छ भने यसको नजिकै छ, यो घर पनि रिक्समा छ एकदमै धेरै। र खोलाको आडमा घर भएपछि रिक्स त हुने नै भयो होइन त्यो। र पानी यहाँ जमेको छ र यो मान्छे हिँड्ने बाटो पनि अहिले एकदमै रिक्समा छ है। यो पुलको बनावट हेर्दाखेरि नि भनौँ न अलिकति एकदमै नजान्ने मान्छेले बनाए जस्तो देखिन्छ होइन। त्यो तलपट्टि पुरा त्यस्तो ढुङ्गासुङ्गा हालेर होइन त्यस्तो बनाएको छ। अनि रडहरू हेर्न सक्नुहुन्छ, यत्रो पुलमा रडको व्यवस्था यस्तो छ यार, यस्तो काम गर्नुहुन्छ हजुरहरू, अनि कहाँबाट हुन्छ। अनि यो तलपट्टि एउटा भनौँ न अलि राम्रो खालको टक्क परेको त्यो बिमहरू हुनुपर्छ, केही पिल्लरहरू हुनुपर्छ, केही पनि छैन क्या। जस्तै हाम्रो पुरानो घरहरू बन्छ नि, हेर्दै तरिकाले बनाए जस्तो छ क्या घर। अनि त जाने नि भयो होइन।